यो चाहिँ यस्तो हो, चुनाव जति बेला आउँछ, चुनावको परिस्थितिमा हामीले कुन रणनीति अपनाउनु पर्छ पहाडको सर्वाङ्गीण विकासको लागि, साथसाथै पहाडलाई शान्ति राखेर यहाँको रोजगार समस्या, अन्य विकासमूलक कुराहरूमा हामीले जीटीएलाई अझ बलियो र सक्षम बनाउनुको निम्ति चुनावी रणनीतिमा नै निर्भर गर्छ। अहिले नै यो सबै कुरोहरू खुलस्त पार्न हामी सक्दैनौँ। अहिले चुनाव हुने छाँटकाँट पनि छैन। सबैले नै पहाडमा शान्ति आयो, शान्ति भइरहेको छ, यो देखिरहेको छ अनि सबैले बुझिरहेको छ, सबैले खुलस्त रूपमा उहाँहरू हिँडिरहेको छ, बसिरहेको छ, कमाइहरू भइरहेको छ, व्यवसाय। हाम्रो सन्तानहरू पनि त्यहाँ छ अनि सिक्किम राज्यमा बसोबास गर्ने हाम्रो सन्तानको पनि हाम्रो दार्जिलिङ पहाडप्रति सकारात्मक सोच छ, उहाँहरूको पनि सन्तान छ। यसोस्ले गर्दाखेरि यदि पश्चिम बङ्गाल र सिक्किम राज्यको सुमधुर सम्बन्ध स्थापित भयो भने त्यसको सर्वप्रथम एकदमै सकारात्मक प्रभाव दार्जिलिङ पहाडलाई बन्छ। यसोस्ले गर्दाखेरि गत जुन प्रकारले हामीले 27 तारिक मार्चको दिन माननीय मुख्यमन्त्री पवन कुमार चामलिङ 32 वर्षसम्म सिक्किम र हाम्रो बिचमा भएको ठुलो सानो समस्याहरूलाई चाहिँ अहिले समाधान भएर गएको छ। र त्यसले कोही बेला फेरि टिप्ने, कोही बेला फेरि हुँदैन भन्ने, फेरि हुन्छ भन्ने, अनि जीटीए 2 खारेज गर्ने माग यो चाहिँ मलाई नभनेर यो चाहिँ पश्चिम बङ्गाल सरकारलाई भनेको भए अति उत्तम हुन्थ्यो।
विशेष गरी नि अहिले अब।
अब मलाई भनेर यहाँ पेपर दिएर त हुँदैन, खारेज गर्नुको लागि पनि केही कारणहरू देखाउनुपर्छ। तर जति बेला जीटीए यहाँ स्थापित भएर जीटीएकोले काम गर्न थाल्यो, आज हेर्नुहोस् मैले कुनै पोलिटिकल पार्टीलाई कुनै।